स्पोर्ट्स इन्जरी नाम सुन्दाखेरि चाहिँ अब स्पोर्ट्स खेल्दाखेरि अथवा स्पोर्ट्स खेलकुद गर्दाखेरि हुने इन्जुरी जस्तो सुनिए तापनि यो चाहिँ सामान्य अब एक्सर्साइजहरू गर्दाखेरि अथवा हिलडुल गर्दाखेरि, दौडिँदाखेरि, इभन हिँड्दाखेरि पनि हुन सक्ने इन्जुरीहरू चाहिँ स्पोर्ट्स इन्जरी हो। अब यसमा चाहिँ तपाईँको मासु चेतिनेदेखि लिएर हड्डी हड्डी कनेक्ट गर्ने तन्तु जसलाई हामी लिगामेन्ट भन्छौँ त्यो भयो, अथवा टेन्डन, मासुले हड्डीमा जोड्ने ठाउँ जुन हुन्छ त्यसलाई टेन्डन भन्छौँ, नसा हो त्यो, त्यसको इन्जुरी भयो, अथवा हड्डीको आफै फ्र्याक्चर पनि, त्यो पनि सबै सबै चाहिँ स्पोर्ट्स इन्जुरीमा पर्छन् हाम्रो। सबसे पहिले त अब कुनै व्यक्तिलाई यदि स्पोर्ट्स इन्जुरी मानौँ खेल्दाखेरि अब चोट लागिहाल्यो भने चाहिँ अब त्यो चोट कसरी लागेको, सपोज मानौँ कि त्यो अब ठोकिएर, कतै ठोकिएर अथवा अर्को खेलाडीसँग ठोकिएर लाग्यो भने अब त्यसको छुट्टै हुन्छ। त्यो चाहिँ अब ल हड्डीमा चोट, हड्डीसम्म चोट पुग्न सक्छ, अथवा खेल्दा खेल्दै खुट्टाहरू बटारियो, हात बटारियो, अथवा त्यस्तो कुनै जोर्नीमै अब खिचाव आयो भने चाहिँ अब त्यो सोधेर अब यस्तो यस्तो भएको थियो कि थिएन भनेर चाहिँ ल शङ्का गर्न सकिन्छ स्पोर्ट्स इन्जुरी भयो भनेर। र त्यसपछि चाहिँ अब बिरामीलाई ल मलाई चोट लाग्यो जस्तो भान भयो भने चाहिँ ऊ चाहिँ हामी कहाँ आयो भने चाहिँ हामीले अब त्यसमा थप प्रश्नहरू सोध्छौँ। अब के थियो, सुन्निएको कतिको थियो, अरू के के छ त्यसको समस्याहरू, त्यो सँगसँगै चाहिँ झमझमाउनेहरू, हात खुट्टाहरू निदाउने छ कि छैन त्यो भयो। र हामीले आफैले जाँचेर जस्तै अब स्वेलिङ कतिको छ अथवा त्यसमा छुँदाखेरि दुखेको छ कि छैन, जोर्नीहरू बाङ्गो भएको छ कि छैन, कतिको स्टेबिलिटी छ, त्यो सबै हेरेर चाहिँ अब हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। र अब थप त्यसको लागि चाहिँ अनुसन्धानहरू जस्तै हामीले अब एक्सरेहरू, सिटीहरू, एमआरआईहरू र मासुहरू चाहिँ त्यो छ अथवा लिगामेन्ट इन्जुरी चाहिँ अब भिडियो एक्सरेले पनि पत्ता लगाउन सकिन्छ। यी सबै कुराले चाहिँ ल अब यो स्पोर्ट्स इन्जुरी हो भनेर चाहिँ अब पत्ता लगाउन सकिन्छ। अब कुनै व्यक्तिलाई मानौँ चोट लाग्यो र 2-3 दिन आराम गर्यो, आराम गर्दाखेरि पनि अब सन्चो भएन अथवा त्यसको दुखाइ बढ्दै गयो त्यो भागको, अनि सुन्निएको पनि कम भएन, सुन्निएको बढ्दै गयो र हिलडुल गर्दाखेरि वेटहरू राख्दाखेरि पनि अब दुखाइ बढ्दैछ भने चाहिँ त्यतिखेर चाहिँ सकेसम्म छिटो डक्टरसँग परामर्श लिँदाखेरि राम्रो हुन्छ। जति छिटो रोग पत्ता लाग्यो त्यति छिटो उपचार गरिन्छ र त्यति नै छिटो मान्छे फेरि फिर्ता स्पोर्ट्समा आउन सक्छ। खेल्दा खेल्दै कहिलेकाहीँ अथवा हिलडुल गर्दाखेरि, एक्सर्साइज गर्दाखेरि कुनै ठाउँमा सुनिने अथवा दुख्ने, आफूले गरिरहेको जुन चाहिँ काम छ जस्तै अब हिँडिरहेको छ भने हिँड्न नसक्नु, आफूले आफ्नो वेट थाम्न नसक्नु, त्यस्तो त्यस्तो हो भने चाहिँ अब ल इन्जुरी भएछ है भनेर बुझ्नुपर्छ। अब खेलाडीहरू जो हुनुहुन्छ अथवा भनौँ न अरू मान्छेहरू एक्सर्साइजहरू गर्नुहुन्छ, यो कुनै पनि डिफिकल्ट अथवा हार्ड एक्सर्साइजहरू गर्दाखेरि अथवा गेमहरू खेल्नुभन्दा अगाडि चाहिँ अब 10देखि 5 मिनट अथवा 10-15 मिनट जति चाहिँ आफूले वार्मअप गर्ने, पहिला शरीरलाई एकदम युज टु बनाउने, रिल्याक्स बनाउने, अनि बल्ल यो खेलकुदमा सहभागी हुने। त्यसपछि खेलिसकेपछि पनि अथवा एक्सर्साइज गरिसकेपछि पनि आफ्नो मसल स्ट्रेचहरू हुन्छ नि, अब अलिकति स्ट्रेच गरेर चाहिँ राख्ने। अब त्यसको साथसाथै अब एकैचोटि हार्ड ट्रेनिङ नगर्ने, अब बेसरी एकैचोटि गर्छु भनेर बिहानदेखि बेलुकासम्म ट्रेनिङ गरे गरे त्यस्तो पनि नगर्ने। बिचमा यो शरीरको मसलहरूलाई अरू टिस्युहरूलाई पनि चाहिँ अब आराम गर्दाखेरि चाहिँ रिकभर हुने चान्सेसहरू बढ्छ, रिकभरी हुन्छ। र अर्को चाहिँ आफ्नो ट्रेनिङ सेड्युल, ट्रेनिङ ऊ चाहिँ अब मिलाएर हिँड्नु पर्यो, एकैचोटि धेरै स्ट्रेन दिनु भएन आफ्नो बडीलाई, त्यो अनुसारले गर्नु पर्यो। त्यस्तो गर्दाखेरि चाहिँ म्याक्सिमम् यो स्पोर्ट्स इन्जुरीहरूबाट चाहिँ बच्न चाहिँ सकिन्छ। अनि प्रपर टेक्निक र प्रपर वेहरू हुन्छ सबै कुराहरू गर्ने स्पोर्ट्सको, त्यो चाहिँ अब प्रपर टेक्निकले गर्नु पर्यो, त्यही अनुसारले अब सिक्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ स्पोर्ट्स इन्जुरीहरू चाहिँ अब प्रिभेन्ट गर्न सकिन्छ। अब सामान्य छ अलिकति अब मासु सासु मात्र च्यातिएको छ, अब ग्रेड 1 इन्जुरी भन्छौँ हामीले, अलिकति लिगामेन्ट इन्जुरी छ भने त्यो त अब रेस्टले गर्दा नि भइहाल्छ। जस्तै कि अब 2-3 दिन रेस्ट गर्ने, आइसहरू लगाउने, अनि आफ्नो एफेक्टेड लिम्ब जुन हुन्छ, जुन चाहिँ ठाउँमा असर परेको छ त्यसलाई अलिकति अग्लो बनाएर राख्ने सुन्निएको घटाउनलाई, त्यस्तो गरेर 3-4 दिनमा अब अलिकति औषधिहरू खाएर त्यो चाहिँ ठिक हुन्छ। अब अलिक धेरै छ भने कहिलेकाहीँ हामी कहाँ बिरामी आइपुग्नुहुन्छ, त्यो गर्दाखेरि चाहिँ अब सामान्य मिड मोडरेट जस्तो छ भने चाहिँ पट्टीहरू लाउने हामीले गर्छौँ, कम्प्रेसनहरू दिने, अनि त्यसपछि औषधिहरू लेखेर बिस्तारै फिजियोथेरापीहरू गरेर चाहिँ त्यो ठिक गर्न सकिन्छ। अब कसै कसैलाई चाहिँ एकदम सिरियस नै हुन्छ, जस्तै मानौँ अब नी जोइन्टको लिगामेन्ट नै इन्जुरी हुन्छ, अब एसिएल भन्छौँ हामीले, एन्टेरियर क्रुसिएट लिगामेन्ट, त्यो चाहिँ गोडाको एकदम मेन लिगामेन्ट हो। अब त्यस्तो इन्जुरी छ भने चाहिँ उनीहरूको उपचार चाहिँ अपरेसनद्वारा नै गर्नुपर्छ। अब त्यस्तो त्यस्तो त्यो सिरियस केसहरूमा चाहिँ अपरेसन नै गर्नुपर्छ।
इन्जुरीको सिभिरिटी हेरेर हुन्छ। जस्तै सामान्य छ भने त 2 हप्तादेखि 3 हप्तामा मान्छे फेरि फिर्ता आउन सक्छ आफ्नो रेगुलर स्पोर्ट्समा। अब अलि मोडरेट टाइप भनौँ न, अलिअलि अब सिरियस छ भने चाहिँ 1.5देखि 2 महिना लाग्न सक्छ। र यो अपरेसन गर्नुपर्ने कुनै कुनै समस्याहरू हुँदाखेरि चाहिँ अब हेरी हेरी जस्तै 3 महिनादेखि लगेर तपाईँको 1 वर्षसम्म लाग्न सक्छ पुरा फुल प्लेग्राउन्डमा फर्किँदाखेरि चाहिँ। टेनिस एल्बोहरू यिनीहरू छ भने चाहिँ 6 महिना जति लाग्छ। तपाईँको एसिएल रिकन्स्ट्रक्सन, लिगामेन्टहरू रिकन्स्ट्रक्सनहरू गरेको छ भने पुरै फिजियोथेरापीहरू गरेर फर्किँदा फर्किँदा 1 वर्ष पनि लाग्न सक्छ। सबसे पहिले त आफै एकदम केयरफुल, आफ्नो टेक्निकहरू इम्प्रुभ गर्नु पर्यो। आफ्नो जुन चाहिँ खेलाडीको ऊ छ, टेक्निकहरू छ, त्यसलाई चाहिँ एकदम प्रपर टेक्निकमा जानु पर्यो र एउटा फेयर प्ले भन्छौँ नि, फेयर प्ले खेल्नु पर्यो। त्यसपछि त्यही मैले अघि भनेको कुराहरू, यो एक्सर्साइज अथवा कुनै पनि गेमहरू खेल्नुभन्दा अगाडि आफूले वार्मअप गर्ने, त्यसपछि सकेपछि पनि स्ट्रेचिङहरू गर्ने, त्यसपछि अब आफ्नो डाइटहरूमा ध्यान दिनु पर्यो। Calcium, vitamin D rich diet खानु पर्यो, यो दुध भयो, दहीहरू भयो, तरकारी, हरियो सागपातहरू खानु पर्यो र सनलाइटको एक्सपोजर पनि अलिकति इम्पोर्टेन्ट छ, त्यो पनि गर्नु पर्यो। र मेन कुरा चाहिँ त्यही हो, प्रपर टेक्निक र ब्यालेन्स डाइट र लाइफस्टाइल अलिकति चेन्ज गर्नु पर्यो।